Hey guys, welcome to our new vlog. फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियो, नयाँ जोस र जाँगरको साथमा आइसकेका छौँ तपाईँहरूको माझमा। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि गुर्जु धारातिर आइसकेका छौँ, सतुम्बल भन्ने ठाउँ थियो। आज तपाईँलाई यस्तो ठाउँमा लिएर जाँदैछु गाइजहरू, तपाईँहरू सायद कुनै बेला जानु त भयो होला, तर जानु पनि भएको छैन होला, किनभने त्यहाँ प्रायः जसो खुल्दैन। त्यो कतिखेर खुल्छ भने मान्छेहरूलाई प्रायः जसो थाहा हुँदैन गाइज होइन। त्यहाँनिर चाहिँ तपाईँहरू लिएर जाँदैछु आज। अनि तपाईँहरूको के कसो छ हालखबर भन्नु, नयाँ नौलो के छ सुनाउनु गाइजहरू। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु भन्नु पर्यो। प्लस मेरो यो गाडीको हाफ इन्जिन बिग्रे, I mean half engine खोलेर बनाएको छु, त्यही भएर कारणले आज अलिक राइड गरेको गरे गर्नु परिरहेको छ, अल्छी लागिरहेको छ कि 500 किलोमिटर कहिल्यै डरलो भइरहेछ। अनि तपाईँलाई त्यही भएर तपाईँहरूलाई चाहिँ आज यस्तो ठाउँमा लिएर जाँदैछु। तपाईँहरू सायद जानु भएको छैन होला, त्यहाँ not allow पनि छ। अहिले बेलुका 6 बजेपछि मात्र खुल्छ त्यो, 6 त बजिसक्यो होइन गाइज बेलुका। त्यहाँनिर तपाईँहरूलाई लिएर जाँदैछु, हेरौँ के कस्तो छ। अनि तपाईँहरूलाई भ्यू पनि देखाइदिन्छु, अनि त्यसपछि तपाईँको सबै कुराहरू त्यहीँ गएर देखाइदिन्छु। अनि त्यसपछि हामी कहाँ जान्ला भन्दाखेरि तपाईँहरूलाई सबैले सोचिराख्नु भयो कहाँ जान्ला भनेर थम्बनेलले पनि थाहा पाइसक्नु भयो होला नि। हामी जान्लाको यो के भन्छ अरे सुरुङ मार्ग, यो के अरे थानकोटको तलपट्टिबाट माथि यो बलम्बुसम्म आएको यो सुरुङ मार्ग जुन छ नि, यो सुरुङ मार्ग हामी त्यहाँनिर जाँदैछौँ। त्यहाँ गएर हामी त्यहाँनिरको स्थिति हेर्नेछौँ, के कस्तो छ, कतिसम्म बन्यो, के छ हल्लीचल्ली, के हुँदैछ भनेर, के कस्तो भ्यू छ त्यो हामी हेर्न जानेछौँ। ल गाइजहरू, को कोले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। प्लस सबैले नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला गाइजहरू। अलिकति मेरो क्यामेरा हल्लिएको छ किनभने यो खाल्टा खाल्टी छ, त्यही भएको कारणले। अनि प्लस भोइसमा त नो प्रब्लम, मैले भोइसको त यस्तो राम्रो इयरफोन पाएको छु मैले गाइजहरू, के भन्नु, पूजा गरे पनि कमै हुन्छ जस्तो भइरहेको छ अहिले मलाई। अहिले हामी ठ्याक्कै गुर्जु धारानिर आइपुगेका छौँ, यो के अरे यातायात विभागनिर आइसकेका छौँ। अहिले हामी पहिला साथीलाई फोन गर्छौँ, त्यसपछि जाउँला। ल गाइजहरू, साथी पनि आइसकेको छ। हामी अब जाँदैछौँ यो बलम्बु एरियाको जुन फ्लाइओभर भन्ने छ, यो जुन सुरुङ मार्गको लागि बनाइएको छ, त्यो बलम्बु एरियाको हामी हेर्न भ्रमण गर्न जाँदैछौँ गाइजहरू। भ्लगलाई इन्जोय गर्दै गर्नु होला। हामी अहिले ठ्याक्कै यो बन्दै गरेको उसमा पुग्दैछौँ। अहिले 75% काम भइसकेको छ भन्ने सुनिएको छ, भित्र गएर थाहा हुन्छ कतिसम्म काम सिद्धिएको छ भनेर। अनि अलिकति क्यामेरा मेरो अलिकति दायाँ बायाँ हल्लिरहेको होला सायद, त्यसको लागि माफी चाहेँ। तर अहिले छिर्न दिन्छ भन्न त भनेको छन्, अब छिर्न दिन्छन् कि दिँदैन भन्ने कुरा मात्र हो, त्यहाँ गएर थाहा हुन्छ। अनि साथी आउँदैछन् उता पछाडिबाट। ल गाइजहरू, को कोले हेर्दै हुनुहुन्छ इन्जोय गर्दै गर्नु होला भ्लग गाइजहरू है। तपाईँहरूलाई म देखाउन गइरहेको छु यो भित्रको दृश्यहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो बलम्बुको यो फ्लाइओभर बन्दै गरेको हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पनि सेम टु टु त्यस्तै हालेको रहेछ। ए यस्तो पो रहेछ, मलाई थाहा नै थिएन यार। यसको जुन यहाँबाट हेर्न सक्नुहुन्छ। प्लस अब गाडी जान दिन्छ भन्न त भनेको छ, अब त जान दिन्छ कि दिँदैन भन्ने कुरा मात्र हो होइन, हामी सोध्नुपर्छ। हामी अहिले आइसकेका छौँ यो बलम्बु ठ्याक्कै फ्लाइओभरमा आइसकेका छौँ। अब चेक गरौँ कतिको जान दिन्छ कि दिँदैन भन्ने कुरा। 6 बजेपछि जान दिन्छ भन्ने सुनेको थियो, अब हेरौँ, सोधी हेरौँ, ट्राई गरौँ, सोधौँ होइन, नसोधिकन जान मिल्दैन। बन्दै हो, जान नपाउने कि के छ होइन? 6 बजेपछि खुल्छ भन्ने सुनेको थिएँ मैले। मान्छे यिनीहरू कहाँसम्म जानु पाइयो? हामी पनि स्थानीय नि, हिँडेर जानुपर्ने पऱ्यो त्यहाँ तलसम्म, गाडी जान नजानुपर्ने। ओके ल, धन्यवाद। यहीँ राख्नु। हिँडेर ऊ त्यहाँसम्म जाने हो कि ऊ त्यहाँ धेरै टाढासम्म जानु पाउँदैन। हाकिम त त्यस्तै हुन्, हाकिम भन्दा पनि। ल गाइजहरू, हामी चाहिँ अब अलिकति भित्रपट्टि जानेछौँ। तपाईँहरू कहाँनिर जाँदैछौँ भने हामी यहाँ जाँदैछौँ।
देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने भयो अवस्था। बिस्तारै बिस्तारै। ल मेरो साथी चाहिँ यहाँ छ है, साथीलाई चाहिँ हिँडाउनु पर्छ जस्तो छ, पेट लाग्यो जस्तो छ। हुन त ट्रेकिङ गर्ने मान्छेलाई त के हिँड्नु पर्ला हौ, अक्सिजनमा पेट ठुलो हुने हो। ए यहाँबाट हिँडेर कहाँसम्म पुग्न दिन्छ भन्ने कुरा, तलसम्म बबाल बनाएको छ भने गाडी अस्ति के अरे हिजो बुझ्न आएको आउँथ्यो र?
उता सुकुलभोटिबाट जान्छ।
ए छ र छ भने जाऊँ नि त त्यहीँबाट, छ भने त्यहीँबाट जाऊँ नि त, किन उ गर्दाखेरि यहाँबाट? मलाई थाहा नै छैन कहाँ।
घरबाट
ए माथिबाट खै मलाई पनि थाहा छैन यार त्यो।
मलाई थाहा हो नि त।
ए म हिजो आएको थिएँ नि, हिजो आएर यहाँ पुरा घुमेर गएको नि त। कहाँ अहिले यार यो मेरो स्कुटी इन्जिन हाफ इन्जिन खोलेको क्या, दौडा दौडै गर्नु पर्छ भने 500 किलोमिटर जसरी पनि दौडाउनु पर्ने छ यहाँ। स्कुटीलाई अलि हाफ इन्जिन बनाएको छ, त्यस्तो नदौडाउँ भनेर।
कन्यालाई उताबाट उताबाट जानलाई सजिलो भयो।
ए
गाडी गर्दाखेरि होला नि।
ल गाइजहरू, हामी चाहिँ आइसकेको छौँ अहिले ठ्याक्कै यो फ्लाइओभरको तलपट्टि जुन सुरुङ मार्ग गइरहेको छ, यो हामी गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो सुरुङ मार्ग भएर जाने बाटो हो, जुन अहिले नयाँ बनाइरहेको छ। तर यहाँबाट पुरानो आइएको छ। यो चाहिँ मेन कुरा गर्दाखेरि चाहिँ यहाँ गाडी पनि जान पाइन्छ, सबै रमाइलो कुराहरू हो। तर यहाँ आएर चाहिँ यहाँको स्थानीय मात्र जान पाइन्छ, बाहिरको जान पाइँदैन भन्ने कुरा छ। त्यो पनि हिँडेर यहाँ पुग्नु पऱ्यो, त्यो लगाउँदै हिँड्नु पऱ्यो आफूले। त्यही भएको कारणले अलिक गाह्रो गाह्रो पर्ने भयो गाइजहरू, हामी त हिँडेरै जाने पर्ने भयो भन्ने। मेरो अलिकता के अरे माइकको समस्या छ हौ। अनि सर भन्नु गाइजहरू के चल्दैछ कसो चल्दैछ, हामी त यस्तै हो, हिँड्ने हल्लिने। यहाँ त कहाँबाट सायद बिग्रेछ, साथीलाई पनि भेट भयो। कहाँबाट उता कमेन्ट गर्दाखेरि के त म एक घन्टामा आइपुग्छु भने उता जानु पऱ्यो फेरि। ठ्याक्कै आइपुग्नु लागेको थिएँ म, उता झोर जाँदै थिएँ कि, यसो हेरेँ कमेन्ट रहेछ, त्यो त हुँदै रहेछ, जाऊँ त एक घन्टामा पुगिहाल्छु भनेर टनक्क फर्काएर आएको। ए
भइहाल्छ।
होइन त्यो त हिजोको भिडियो हो नि त, हिजै बनाएको। मैले भिडियो कति टाइम भइसक्यो नि नबनाएको, म त त्यो के अरे ऊ भएर नबनाएको। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँ टिकटक सिकटक सबै भिडियो सिडियो सबै बनाउने ठाउँ एकदम बवाल छ अहिलेको लागि, हालको लागि। पछि बनिसकेपछि चाहिँ उभिन सक्दिनँ, किनभने यहाँ हाइवे हो, यो हाइवे भएपछि वान वे पनि, वान वे त होइन, टु वे हो यो, टु वे नै हो यो, दुइटै एकैचोटि जान मिल्छ, टु वे बनाएको क्या। त्यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति राम्रो, कति आनन्द लाग्ने ठाउँ। यहाँ तपाईँहरू आउनु हो भने तपाईँहरूले भिडियो बनाउने, टिकटक बनाउने धेरै किसिमको उहरू छ क्या। अनि यहाँनिर चाहिँ तपाईँहरू अलिकता यहाँ चाहिँ अलि अर्को बनाइएको छ, जुन छ यहाँबाट तल खोला पनि जान्छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, हुन त अब सुरुङ मार्गको तल मुनिबाट ल्याइएको छ यो बाटो, हिँड्दै जाँदाखेरि काँचा पनि हुन्छ, अलिकता अलिकता भिडियो हल्लिन्छ पनि, भुँडी हल्लिँदाखेरि। तपाईँ देख्न सक्नुहुन्छ कति आनन्दले बसिराख्नु भएको छ दिदीबहिनीहरू। अनि एकतिरको बाटो पनि बन्द गरिएको छ यहाँनिर, बिस्तारै हिँड्दै जाने, तलसम्म कहाँ कहाँ पुग्ने, त्यसपछि फेरि फर्केर आउने। चाबी चाहिँ बोकेर आएको छु, त्यो पनि म त स्कुटीमा बाहिर चाबीहरू छोडेर हिँड्छु नि त, त्यस्तो बानी छ। ए पुरा बिर्सिने बानी, यहाँ घरका मान्छेले बिर्सिने बानी भनेर कम त गाली गर्छन् मलाई, जहाँ सामान लग्यो त्यही छोडेर हिँडिदिन्छ। के भन्नु यार, बिर्सिहाल्छु त दिमाग, के भन्नु, मान्छेको दिमाग हो मेसिनको दिमाग होइन, हो कि होइन? यो अहिले बारहरू हालिएको छ जुन, अहिले कति 75% काम सिद्धिसक्यो भन्नुहोस् यहाँ चाहिँ, कति पर्सेन्ट काम सिद्धियो?
होइन, 75% हो, 70-80% सिद्धिसकेको छ कि। स्लो ब्रेक भइसकेको छ। स्लो ब्रेक भइसकेर यो जुन फ्लाइओभर छ नि, यो फ्लाइओभर बन्ने बित्तिकै सबै सकिएको हो क्या। त्यही भएर यहाँ त के अरे बिहान बेलुका इभिनिङ वाक, मर्निङ वाक आउनेहरूलाई त्यस्तो हुँदो रहेछ, सही मजा हुँदो रहेछ। अँ, गाडी त चल्दैन अरे, अफिसको गाडी मात्र चल्ने अहिले। अफिस भन्नाले अँ अँ कति कति किलोमिटर फरक परेको छ नि यसको, कति किलोमिटर छ भन्छ क्या, मलाई पनि थाहा छैन कि कति किलोमिटर छ भनेर। ल गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले हामी ठ्याक्कै अलिकति भित्र आइसकेका छौँ, जुन छ अलिकता अगाडि भनौँ कता भनौँ, ठाउँको नामै थाहा छैन। ए अँ दहचोक, ए अँ बलम्बु, यताबाट बलम्बु जान्छ नि, यहाँबाट बलम्बु साइड पऱ्यो, अनि यतापट्टि दहचोक जान्छ। दहचोक सिर्जना नगर, सिर्जना चोक नगर भन्न आएछ। ए भनेपछि त्यहाँबाट आयो भने सजिलो, यता आयो भने सजिलो, तर यहाँबाट बाटो खुल्दैन जस्तो लाग्यो। ए सुरुङ मार्गतिर? ए ठिकै छ, यता पनि दिएन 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 दिएन। हिजो गाडी पनि जान मिल्छ भनेको थियो क्या, म सोधेको गाडी पनि बेलुका 6 बजीपछि जानु मिल्छ, जान सक्नुहुन्छ, घुमघाम गरेर आउन सक्नुहुन्छ भन्ने थियो। के भन्नु अब, फेरि अर्कै पोहोर आएपछि अर्कै चेन्ज भएर रहेछ ड्युटीमा चेन्ज भएको छु, कसलाई के भन्नु। त्यहीँको मान्छेले जानकारी दियो क्या, ड्युटी नै चेन्ज भइसकेपछि त कोसँग जानकारी लिने अब। हिजो म आएको थिएँ दिउँसोतिर आएको थिएँ, जान दिन्छ होला भने मान्छे मात्रै जान दिन्छ भने मान्छे पनि जान दिँदैन भन्छ कि। दिउँसो दिउँसो कामको समय, त्यही पनि कामको समय त यो सबै बनिसकेको छ। सुरक्षा पहिला अरे, पहिला सुरक्षा गाइजहरू होइन, अरू भने त्यस्तो हो, पहिला सुरक्षा आफूलाई सुरक्षा गर्नु पऱ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ दहचोक, सिर्जना चोक जुन यतापट्टि छ, अनि यतापट्टि चाहिँ एउटा हस्पिटल बन्दै थियो, त्यो पनि अब खै सरकारी पैसा नपुगेर कि के नभएर हो, त्यो जीर्ण अवस्थामा छ। अहिले तपाईँहरू भिडियोमा त देखाएको छैन, म देखाइदिन्छु। ल मन्त्रीको काम हो, ए जीर्नै अवस्था हेर्नु, सरकारको सबै कुरो सिद्धाएर हेर्न सक्नुहुन्छ त्यहाँनिर। तपाईँहरू जीर्ण अवस्थामा देखिराख्नु भएको छ त्यो बिल्डिङ, सेतो बिल्डिङ, त्यो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो सुरुङ मार्गको ठ्याक्कै यो बाटो जुन हाइवे जुन छ, नयाँ निर्माण भइरहेको छ, धेरै छैन। यो हिँड्ने नै हो हुन्छ। ल गाइजहरू, हामी चाहिँ माथि जाँदैछौँ, माथिबाट कहाँसम्म देखिँदो रहेछ हेर्दैछौँ। भिडियो पनि अलि धेरै लामो पनि बनाउनु हुन्न, धेरै लामो बनाइयो भने फेरि साथीभाइ इष्टमित्रहरूलाई अलि अल्छी लाग्छ। हामी चाहिँ अहिले पहाड चढ्दैछौँ, पहाड चढेसरी नै हो। पहाडको मिठो चिसो हावा चलिरहेको छ वरिपरिको। तर बाइकमा गयो भने त 15 मिनटमा पुग्यो होला है सुरुङ मार्ग। सर गाडीमा कति ए तल तलबाट ए दुलोमै, दुलोमा पुग्नुमा त यहाँबाट टाइम लाग्ला नि। ए अघि म त्यही त अघि जाऊँ त भनेको त होइन। ल हो र, म त कहाँ, म त फर्स्ट यो एरियामा फर्स्टचोटि आएको, म यो एरिया फर्स्टचोटि आएको। हेर्न सक्नुहुन्छ यो जुन माथि बनाइएको छ, यो सुरक्षाको हिसाबले पनि बनाइएको छ। माथिको स्काई ब्रिज हो यो चाहिँ, तपाईँहरूको यो चाहिँ सुरुङ मार्ग जाने बाटो, हाइवे जुन भनिन्छ, जुन यो तराई मार्गतिर जाने बाटो हो सबै यो पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग भन्छ नि होइन। अनि हाम्रो गर्ने दाजुभाइहरू यहाँको काममा एकदम लगनशील हिसाबमा पुरा। यहाँबाट यिनीहरू कहिले पुग्ने हो त्यहाँसम्म त? कामको लागि त आधी घन्टा पनि बढी लाग्छ होला त्यहाँ काममा पुग्दा त। यहाँबाट गाडीमा लगिदिए हुन्थ्यो नि त। अनि त्यो पहाडै छेरेर बनाएको छ। पहाड छेर्दाखेरि त त्यहाँनिर पुग्दा त लाग्छ, पौने घन्टा त लाग्छ। सेकेन्ड एपिसोड यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ गाइजहरू। ल गाइजहरू, यो भिडियो चाहिँ धेरै लामो हुन्छ होइन। हामी चाहिँ यो ठ्याक्कै यो मार्गको माथिल्लो उसमा स्काई ब्रिजमा छौँ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ स्काई ब्रिज हो, जुन यो सुरुङ मार्गको पृथ्वीराज मार्ग हाइवे नयाँ बन्द गरेको यो मार्गतिर जाने बाटो छ, त्यसको अलिकति माथिपट्टि बनाइएको छ यो सुरक्षाको हिसाबले मान्छे हिँड्नको लागि। अनि तपाईँहरूलाई म अर्को एपिसोडमा देखाउनु पर्ने अवस्था छ, किनभने धेरै लामो भिडियो हुनेछ। पुरै देखाइयो भने देखाउन त सकिन्छ, देखाउन कुनै अप्ठ्यारो हुँदैन। तर यहाँबाट जानलाई अझै धेरै पर छ। यहाँबाट गाडी के अरे गाडीमा स्पिडमा जान मिल्ने भए चाहिँ एकैछिन 10 मिनटमा पुगिदिन्छ। तपाईँलाई 10 मिनटमै घुमाइदिन्छ गाइजहरू। अहिलेको चाहिँ यति नै गाइजहरू, हामी चाहिँ यति नै देखाउन समर्थ छौँ, त्योभन्दा बढी देखाउन सकिएन। किनभने अहिले हालको लागि चाहिँ भिडियोलाई अहिले यहीँ एन्ड गर्न चाहेँ मैले। अर्को एपिसोडमा हामी फेरि अर्को नयाँ भिडियोको साथमा यो फुल सुरुङ मार्ग देखाउनेछौँ। अहिलेको लागि चाहिँ हामी यति नै देखाउन चाह्यौँ। तपाईँलाई के कस्तो लाग्यो यहाँ भिडियो देख्न सक्नुहुन्छ। यहाँनिर बाटो यहाँबाट हेर्न सक्नुहुन्छ सबै यता दहपुर, सुवर्णपुर अनि यता सुरुङ मार्ग जाने बाटो, थानकोट सुरुङतिर जाने, अनि यताबाट पनि थानकोट सुरुङ मार्गतिर पनि जान्छ। अहिले चाहिँ सबैलाई बाई बाई। अर्को एपिसोडमा फेरि